कब्जा गरेर यत्र तत्र सर्वत्र सबै आफ्नो कब्जामा गरिसकेको छु। ब्रह्मदेवबाट अमर वरदान प्राप्त गरेर अब त्यस विष्णुको अन्त्य गर्नेछु। यतिका समयपछि आफ्नो राज्यमा फर्किँदा कसैलाई पनि देखिरहेको छुइनँ। ए सैनिक हो,
हजुर महाराज,
ए सैनिक हो, कहाँ गयौ?
हजुर महाराज,
शीघ्र आऊ।
हामी आइसक्यो महाराज। जुवा के महाराज, मेरे चरणों में आपका कोटि कोटि प्रणाम महाराज।
खुश भव। ए सैनिक हो,
हजुर महाराज,
जाऊ गएर आसनको व्यवस्था गर,
हस् महाराज।
शीघ्र गर। यी खानाको कालहरू खाँदा खाँदा मच्च भइसकेको रहेछ। आसन भनेको यो हो, कुर्सी लिएर आऊ जाऊ।
हस् महाराज, हस्, हामीले अरू भेटेन, त्यही भएर त्यही ल्याएको। ए महाराज, हजुर जस्तै कालो कालो कुर्सी भेटियो।
सैनिक हो,
हजुर महाराज,
यतिका समयसम्म के गरेर बसिरहेका थियौ तिमीहरू?
महाराजको लागि आसन कस्तो राम्रो होला भनेर यताउति हेरेर बसेको महाराज। हाम्रो महाराज कति राम्रो, जुगा पनि त्यस्तै राम्रो हाम्रो महाराज हो नि त।
भयो, धेरै कुरा नगर तिमीहरू। ल भन, तिमीहरू के खबर सुन्न चाहन्छौ? दुईटा खबर रहेको छ।
ओहो, सबै खबर सुन्न चाहन्छौँ हामी त।
पहिला दुःखको खबर सुन्छौ कि खुसीको खबर सुन्छौ? सुनौ,
पहिला खुसीकै खबर सुनाउ न महाराज।
खुसीको खबर यो हो कि मैले ब्रह्मदेवलाई छल गरेर अमर राजन वरदान प्राप्त गरेको छु। हाँसौ मजाले।
अनि हामी पनि अमर सँगसँगै महाराज।
तिमीहरूलाई म केही पनि भन्दिनँ। अब अर्को सुन।
भन्नुहोस् महाराज।
अब यो सृष्टिमा सर्वशक्तिमान हिरण्यकश्यप महाराज रहेको छ।
ओहो,
अब त्यो विष्णुले धेरै छलकपट गरे। अब त्यस विष्णुको अन्त्य पनि तिमीहरूको महाराज हिरण्यकश्यपले गर्नेछ। सुन्यौ होइन?
अनि हाम्रो तलब पनि पर्छ महाराज।
अवश्य। ए यता फर्केर बस।
हस् महाराज, हस्। महाराजको खुसीको खबर सुन्दा सुन्दै कता बसे थाहै पाइन्छ कि।
अनि सुनौ, राज्यमा के कस्ता गतिविधिहरू गरिरहेको छ?
राज्यमा त सबै ठिक छ महाराज। अनि हजुरले एउटा दुःखको खबर पनि भन्नुभएको थियो, कतिखेर सुनाउने महाराज?
अघि भर्खर सुनाएको चाहिँ के हो त? मेरो हातबाट विष्णुको अन्त्य हुनेछ, त्यही नै हो दुःखको खबर।
दुःखको खबर क्या, दुःखको?
सारा सृष्टिकर्ताहरूलाई दुःख भएन?
ए त्यस्तो भनेको महाराज।
अवश्य।
अरू महाराजले मजाक गर्नुहुन्छ बेला बेलामा।
ए सैनिक हो, जाओ गएर राज्यमा निन्दा नपिट। जसले हिरण्यकश्यप महाराजको नियम कानुनको पालना गर्दैन त्यसको शिरमा त्यो मेरो तरबारको धार रहनेछ। जाओ गएर सबैमा जानकारी गराओ शीघ्र।
जो आज्ञा महाराज। ए, कसले यहाँ हाम्रो महाराजको आज्ञा उल्लङ्घन गरेको छ? तैँले यता हेर काले, मैले यता हेर्छु खैरे।
ए सैनिक हो,
हजुर महाराज।
शीघ्र आऊ।
ओहो,
ए कसलाई लिएर आउँदैछौ तिमीहरू?
हजुरको पुत्रलाई लिएर आउँदैछु महाराज। कति सुन्दर हुनुहुन्छ है महाराज। हो, हजुरको पुत्रलाई हामी ल्यायौँ। कति ठुलो हुनुभएछ, कति राम्रो सुन्दर हुनुभएछ।
तिमीहरूलाई दण्डको भागी बनाउनेछु। मैले के काम आएको, के काम गरेर आएछु तिमीहरू?
राज्यमा कहीँ कतै पूजा पाठ के इत्यादि भएको छ कि छैन भनेर देखरेख गर्न पठाएको तिमीहरूलाई। ठिक छ, पुत्रलाई लिएर आएछ। पुत्र
हजुर पिताश्री, प्रणाम पिताश्री।
सैनिक हो,
हजुर महाराज,
मेरो पुत्र अत्यन्तै सुन्दर र मोहित रहेको रहेछ। उसको नामाकरण के गरेका छौ?
त्यो त गुरुदेवले गर्ने होइन र महाराज।
तिमीहरूलाई थाहा छैन?
अनि हजुरलाई थाहा नभएको कुरा हामीलाई कसरी थाहा हुन्छ महाराज?
म त तपस्यामा मग्न भएको थिएँ, तिमीहरू त द्वारमै थियौ होइन र?
ए साँच्चै हो त, हो त, अति सुन्दर नाम छ महाराज, सुन्न चाहनुहुन्छ?
सुनौ शीघ्र,
केही पुरस्कार प्राप्त हुन्छ कि?
तिमीहरूलाई 10 कौडाको पुरस्कार व्यवस्था गर्नेछु।
अत्यन्तै अत्यन्तै राम्रो नाम छ क्या, त्यही भएर यसो ठिक छ, अब पछि दिइहालिन्छ महाराजले।
सुनाऊ शीघ्र।
हजुरको पुत्रको नाम सुन्ने बित्तिकै कसको मनमा आनन्द नआउला, कसको मनमा खुसी नछाउला, है कहाँ शान्ति नआउला, त्यति सुन्दर नाम छ हजुरको पुत्रको महाराज। भनौँ महाराज, हजुरको पुत्रको नाम हो प्रहलाद।
अवश्य। पुत्र प्रहलाद अत्यन्तै सुन्दर रहेको रहेछ, जस्तो स्वरूप त्यस्तै नाम।
अनि हजुरको छोरा हो नि त महाराज, हजुर पनि कम त ह्यान्डसम हुनुहुन्छ हजुर।
पुत्र अवश्य। यो पुत्र, ए सैनिक हो, त्यो पुत्रको कस्तो अवस्था बनाएर राखेको छौ तिमीहरूले?
हजुर महाराज। महाराज पुत्रलाई टोपी लगाइदिएको आउँदा आउँदै फुस्केछ
ल ठिक छ, आऊ पुत्र, बस यहाँ। ए सैनिक हो,
महाराज। हामी यहीँ
म तपस्यामा जाँदा तिमीहरूले के कतिको तयारी गरेको छौ?
यहाँ राज्यमा सबै किसिमको तयारी छ महाराज। यता हजुरको सुन्दर पुत्रको लाभ भयो, उता माता कयाधु पनि आनन्दित हुनुहुन्छ, यता सबै कुरा ठिक छ। बरु अब हजुरको पुत्र पढ्ने लायक पनि भएका छन्, अब यिनलाई गुरुकुल पठाउने बेला पनि भएको छ। त्यही भएर हामीले सुन्दर सुन्दर गुरुहरूको पनि व्यवस्था गरेका छौँ महाराज।
ए भनेपछि अहिलेसम्म मेरो पुत्रले कुनै पनि शिक्षा दीक्षा हासिल गरेको छैन।
अहिलेसम्म त बच्चा हो, खेल्ने कुद्ने रमाउने त्यति गरेका छन्, तर धेरै कुरा थाहा छ हजुरको छोरालाई। ओहो, कसरी वर्णन गर्नु हामीले महाराज?
ल ठिक छ, मेरो पुत्रलाई दन्त विद्या हासिल गराएर मेरो पछि यो राज्य सम्हाल्न सक्ने योग्य बनाउनु छ। जाउ गएर शुक्राचार्य गुरु त विशेष काम परेर बाहिर जानुभएको छ, गुरु पुत्रलाई भए पनि लिएर आओ, जाऊ शीघ्र।
अवश्य महाराज, हामी छिटै लिएर आउनेछौँ। भाग खैरे भाग।
ए सैनिक हो, शीघ्र लिएर आओ।
हजुर महाराज, ल्याइसकेँ महाराज।
ए गुरुपुत्र हो, अलि सूचित गर।
एउटा पुत्रलाई मात्रै ल्याएँ महाराज।
प्रणाम गुरुदेव।
प्रणाम प्रणाम महाराज।
गुरुदेव,
हजुर महाराज,
हजुरलाई थाहा छैन होला कि मैले हजुरलाई के कति कामले सम्झिरहेको छु भनेर।
अवश्य पनि के को होला र महाराज, कुनै न कुनै शुभ कार्यको लागि हुनुपर्छ महाराज।
अवश्य पनि शुभभन्दा पनि उचित कार्य रहेको छ। यो मेरो पुत्र प्रहलाद शिक्षा लिनको लागि योग्य भइसकेको छ। हजुरले मेरो पुत्रलाई दैत्य विद्या हासिल गराउन पर्ने।
अवश्य महाराज, हजुर आज्ञा गरी बक्स्योस्, म हर मूल्य चुकाएर पुत्र प्रहलादको लाई राम्रोसँग शिक्षा दीक्षा दिनेछु महाराज।
अवश्य, यदि कहीँ कतै हजुरले छलकपट गर्नुभयो भने राम्रो हुनेवाला छैन। फेरि यो कुरा याद गरिराख्नु। हजुर गुरुपुत्रको नाताले मात्र मैले हजुरलाई यो विशेष कार्य सुम्पिरहेको छु।
अवश्य महाराज, अवश्य महाराज, हजुर ढुक्क भइबक्सियोस् महाराज। म हजुरले भनेअनुसार नै उचित शिक्षा दिनेछु महाराज प्रहलादलाई।
अवश्य। हे सैनिक हो,
हजुर महाराज।
जाऊ गुरु र पुत्रलाई आश्रमसम्म छोडेर लिएर आऊ,
अवश्य महाराज, हिँड्नुहोस् गुरुदेव, हिँड्न पुत्र प्रहलाद।
शीघ्र गर। ए आश्रम यता छ।
महाराजको जय होस्। हामीले पुत्र प्रहलादलाई गुरुको साथमा आश्रमसम्म पुर्याएर आयौँ महाराज।
ल ठिक छ।
अब अरू के सेवा गरौँ महाराज?
सैनिक हो,
हजुर महाराज,
म राज्यमा नहुँदा तिमीहरूले कतिको युद्धको तयारी गरेका छौ?
एकदमै बहुत, अब कसरी वर्णन गरौँ, हामी हर किसिमको युद्ध गर्न योग्य छौँ महाराज। एकपटक हेर्ने इच्छा भए हामी त्यो पनि देखाइदिन्छौँ महाराज।
ल ठिक छ, अवश्य मलाई युद्ध गरेर देखाऊ।
हुन्छ महाराज।
ए तिमीहरू लड्दैछौ कि युद्ध गर्दैछौ?
यो चाइनिज युद्ध हो महाराज। अरू युद्धहरू पनि हामी सिकेका छौँ महाराज।
अरू अरू युद्ध पनि गरेर देखाऊ।
यो इन्डियन युद्ध गर्दैछ महाराज। कुन राम्रो लाग्छ हजुरलाई यसो हेरिबस्छ महाराज। अरू कुन कुन युद्ध देखाउँ महाराज?
ल ठिक छ, भयो, विश्राम गर। तिमीहरूको युद्ध देखेर अत्यन्तै प्रसन्न भए म। ए प्रजा हो, सबले ताली बजाऊ। सैनिक हो, मलाई पुत्र मोहको महसुस भइरहेको छ।
हजुर महाराज,
अझसम्म पुत्रले विद्या पनि हासिल गरिसकेको हुन्। जाऊ गएर शीघ्र पुत्रलाई लिएर आऊ।
जी आज्ञा महाराज। अब यो गयो, यो आयो महाराज। हेर्नुहोस् हेर्नुहोस्, पुत्र प्रहलाद र गुरु महाराजले बोलाउनु भएको छ। ल्यायो महाराज, हजुरको आज्ञा अनुसार हामीले हजुरको पुत्रलाई ल्यायो महाराज।
पुत्र आऊ,
के
भन पुत्र, तिमीले कति कक्षासम्म शिक्षा आर्जन गर्यौ?
पिताश्री, मैले त 9 क्लाससम्म पढिसकेँ पिताश्री।
देखेै छैन, मेरो पुत्र अत्यन्तै चलाक रहेको छ। छोटो समयमा पनि नौ नौ कक्षासम्म अध्ययन गरिसकेको रहेछ। जोरदार ताली बजाऊ। अनि भन पुत्र, नौ नौ कक्षासम्म पढ्दाखेरि तिमीले के के शिक्षा दीक्षा हासिल गर्यौ? सुनाऊ मलाई, बसेर सुनाऊ।
मैले अत्यन्तै सुन्दर शिक्षा, योग्य शिक्षा प्राप्त गरेको छु पिताश्री।
यहाँ बस, उठ, सुनाऊ के के।
तपाईँलाई म 1 क्लासदेखि 9 क्लासको एकैचोटि सुनाऊ पिताश्री।
अवश्य।
श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम।
विष्णु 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 विष्णु, कति त्यो छन् यो विष्णुको नाम लिन्छौ?
मेरो पिताश्रीले प्रभु विष्णु बिनाको राज्य सञ्चालन गर्नु सोचिरहेको बेला जतै विष्णुको नाम लिँदैछन्। एक सैनिक हो, जाऊ गएर गुरुपुत्रलाई लिएर आऊ।
हजुर महाराज, हुन्छ महाराज।
पक्कै पनि यो बालकको गल्ती हुन सक्दैन। केही गुरुले शिक्षा दिनमा कमी कमजोरी गराएको हुनुपर्छ। शीघ्र लिएर आऊ।
महाराजको जय होस्, महाराजको जय होस्।
जय हो गुरुपुत्र।
हजुर महाराज,
हजुरले यो मेरो पुत्रलाई कस्तो खाले शिक्षा प्रदान गर्नुभयो?
मैले हजुरले भने अनुसार नै असुर विद्या प्रदान गरेको महाराज, तर हजुरको पुत्रमा त यस्तो शक्ति छ, यस्तो दिव्य अलौकिक शक्ति छ कि मैले एउटा पढाउँदा उसले तीनवटा आफै जानिसकेको हुन्छ महाराज।
असम्भव! यति सानो बच्चाले कदापि पनि त्यस्ता शिक्षाहरू हासिल गर्न सक्दैन। मैले हजुरलाई पहिल्यै नै चेतावनी दिएको थिएँ कि मेरो पुत्रलाई दैत्य शिक्षा हासिल गराउनुहोस्।
मैले त दैत्य शिक्षा नै दिएको महाराज, तर हजुरको पुत्रमा त्यस्तो अलौकिक दिव्य के शक्ति छ कोन्नी? हामी पनि म पनि पढाउँदा पढाउँदै लट्ठ पर्छु घरिघरि त।
ल ठिक छ, सैनिक हो, जाऊ गएर मेरो पुत्रलाई यो दरबारबाट निकालिदियो।
हजुर महाराज, महाराज यति सानो, यति राम्रो, यति सुन्दर बच्चालाई कसरी निकाल्ने महाराज?
शीघ्र गर, म कदापि पनि यस्तो गुरुलाई हेर्न चाहन्न।
ए गुरुलाई भनेको महाराज?
अवश्य।
हस् महाराज। हिँड, गुरु रिसाउनु भयो तिमीसँग, कतिले पढाउनु छैन, के के हो के के हो विष्णु विष्णु भनेर पढाउँछौ अहिले यस्तै छ।
ए भयो, फर्केर शीघ्र आऊ।
महाराज गुरुलाई त हामीले ठेगान लगाइसक्यौँ महाराज, अब यो पुत्रलाई के गर्नु महाराज?
सैनिक हो, यस्तो नालायक पुत्र हुनुभन्दा नभएकै जाति। अब यसलाई मैले यही तरबारद्वारा बुझ्यौ होइन,
के गर्ने महाराज तरबार?
यसको अन्त्य गरिदिनेछु।
ओहो महाराज, यस्तो त नगर्ने हो कि, यसले आफ्नै छोरा हो, माफ गर्ने कि एकपटक?
आफ्नै छोरा भयो भन्दैमा विषालु सापलाई दुध पिलाएर राख्नु भएन नि सैनिक हो।
अब हामी त के भनौँ महाराज, अब हजुरकै भरमा छौँ, हजुरले जे भन्नुहुन्छ त्यसैमा सहमत छौँ।
ल ठिक छ, तिमीहरूले भनिहाल्यौ, हुन त आफ्नै पुत्रलाई आफ्नै हातबाट कसरी वध गर्ने? जाऊ लिएर एक्ला अग्ला हिमालबाट फ्याँकिदिया। त्यति गर्दा पनि मरेन भने सापै साप भएको हुलमा गएर फ्याँकिदियो। त्यति गर्दा पनि बाँच्यो भने हात्तीहरूको बथानलाई मदिरा पान सेवन गरेर मस्त बनाएर हात्तीद्वारा कुन्च्याएर मारिदियो। त्यति गर्दा पनि मरेन भने मेरी बहिनी होलिकाले अग्निबाट नजल्ने अमर वरदान प्राप्त गरेकी छ, उसैको काखमा गएर लगेर जलाएर मारिदियो। लिएर जाऊ।
जो आज्ञा महाराज।
जो नालायकलाई म कदापि हेर्न चाहन्न।
होइन प्रहलाद, तिमी के कारण 9 कक्षा पढ्ने भएको, यही दिन देख्न लाग्यो, अब के गर्ने, अब हामीले त आज्ञा मान्नै पर्छ। मर। महाराज, महाराज की जय होस्। हामीले हजुरले भने अनुसार नै प्रहलादलाई ठेगान लायौँ महाराज। एकचोटि भेरीबाट लडायौँ, फेरि बाँच्यो, अनि फेरि हामीले हात्तीबाट कुचायौँ, फेरि पनि बाँच्यो, अनि हजुरकी बहिनी होलिकालाई भनेर गऱ्यौँ। अब त्यो के के हुन्छ थाहा छैन अहिले, अब त पक्कै मर्छ होला,
पक्का मारेर आयौ तिमीहरूले।
अब त पक्कै मर्यो, पक्कै मर्यो।
ल ठिक छ, तिमीहरूको कामदेखि म अत्यन्त खुसी भएको छु। आजदेखि त्यो नालायक पुत्रलाई पनि पार लगाए।
महाराज, महाराज, ऊ उता हेर्नुहोस् त, ऊ उतातिर
कता
औ त यो उत्तरतिर।
ए भूत, ए सैनिक हो,
भूत भूत होइन महाराज, यो त हजुरको पुत्र प्रहलाद हो। हेर्नुहोस् त कति तेजिलो हँसिलो। ओहो,
तिमीहरूले मारेर आयो भनेको होइन,
हामीले त मारेको महाराज, तर कसरी आयो हामीलाई चाहिँ थाहा छैन।
बारम्बार त्यत्रो प्रयास।